नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूले आर्जन गरेका सिप, ज्ञान, अनुभवहरूलाई हामी दर्शक सामु ल्याउने प्रयास पनि गर्दछौँ र यसै क्रममा आज हामी बुटवल अवस्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्राचार्य दिनेश थापाज्यूसँग कुराकानी गर्ने हामी प्रयत्नमा छौँ र सर्वप्रथम दिनेश थापाज्यूलाई स्टुडियोमा हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब देशकै सबैभन्दा बढी विद्यार्थी भएको एउटा स्कुलका रूपमा परिचित कालिका मावि मात्रै भने मैले लाई जसरी यहाँहरूले सञ्चालन गरिरहनु भएको छ, यहाँहरूका थोरै पृष्ठभूमि हामी जान्न खोज्यौँ।
हजुर, हाम्रो विद्यालय अहिले बुटोल उपमहानगरपालिका वडा नम्बर 10 मा अवस्थित छ। यहाँले भने जस्तै हाम्रो विद्यालय देशभरिकै विद्यालयहरूमध्ये सबैभन्दा ठुलो विद्यालयको रूपमा परिचित छ, जहाँ करिब 8000 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। त्यो हिसाबले र गुणस्तरको हिसाबले पनि हामी चाहिँ उत्कृष्ट गुणस्तरीय शिक्षा सेवा प्रदान गर्ने उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा परिचित छौँ, जहाँ करिब 350 350को हाराहारीमा शिक्षक कर्मचारीहरू कार्यरत छौँ र उत्तिकै हाराहारीमा अभिभावकहरू पनि हुनुहुन्छ। र त्यस कारणले एउटा सामुदायिक विद्यालयहरूले पनि उत्कृष्ट कार्य गर्न सक्छन्, उत्कृष्ट शिक्षा, गुणस्तरीय शिक्षा दिन सक्छन् भन्ने कुरालाई हामीले चाहिँ एउटा भनौँ न परिचित गराउन सकेका छौँ, अभ्यास गरेका छौँ र त्यसको प्रमाण पनि हामीले पेश गर्न सकेका छौँ।
सर, वार्ताकै क्रममा यहाँले भन्नु 8000 विद्यार्थी सुन्दा अलिकति कता कता तपाईँले कसरी म्यानेज गरिरहनुहुन्छ भन्ने प्रश्न चाहिँ स्वतः आइरहेछ कि?
हजुर, के छ भने सङ्ख्यात्मक हिसाबमा ठुलो भए तापनि हाम्रो सिस्टमको हिसाबबाट हेर्ने हो भने हामीलाई चाहिँ असाध्यै सरल छ।
हजुर,
किन सरल छ भने हामीले एक खालको मेकानिजम बनाएका छौँ, आन्तरिक, हजुर, एउटा आन्तरिक मेकानिजम, इन्टरनल मेकानिजम बनाएका छौँ।
मतलब एउटा ट्र्याक बनाइसक्नुहुन्छ। हजुर,
त्यो कस्तो भने विद्यार्थीहरूले आफ्ना काम कर्तव्य के हुन् त्यसको हामी बोध गराउँछौँ। शिक्षक साथीहरू र कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो रेस्पोन्सिबिलिटी के हो र ड्युटिज के हो त्यसको हामी चाहिँ बोध गराएका छौँ। त्यसअनुसार आफ्ना काम आफैले स्वनिर्देशित भएर चाहिँ सञ्चालन हुने विधिबाट हामी सञ्चालित भएको कारणले यो नितान्तै सजिलो छ, हामीलाई चाहिँ सरल लाग्छ।
भनेपछि त तपाईँले ट्र्याक बसिसकेको छ भन्ने भावना जुन दिइरहनु भएको छ, त्यत्रो विद्यार्थीलाई म्यानेज गरेर एउटा चाहिँ संस्थागत रूपमा अगाडि बढाउनलाई तपाईँको 350 जनशक्तिमा त्यो कसरी डिभाइड गर्नुभएको छ? मतलब वर्क डिभिजन भन्छ नि, कामको वितरण भनौँ न, कसरी चलाइरहनु भएको छ त्यसलाई?
हजुर हजुर, अब यसो छ, हामीले काम डिभाइड भन्दा पनि हाम्रो रेस्पोन्सिबिलिटीको चाहिँ डिभिजन भन्छौँ हामीले।
हजुर
विद्यालय हो, विद्यालयमा विद्वत वर्गहरूको प्रवेश हुन्छ होइन, शिक्षालय हो, शिक्षार्थीहरू चाहिँ प्रवेश हुन्छ, जसलाई हामी विद्यार्थी भनेर भन्छौँ। र एउटा बौद्धिक जगतको व्यक्तिहरूले काम गर्ने हुनाले उहाँहरूलाई काम अराइँदैन, रेस्पोन्सिबिलिटी दिइन्छ होइन।
हजुर, हो
र त्यसलाई हामीले अलिकति यो एउटा म्याट्रिक्स म्यानेजमेन्टको सिद्धान्तबाट चाहिँ अलिकति स्प्लिट आउट गर्ने प्रयास गरिएको छ। यो म्याट्रिक्समा के हुन्छ भने सबै म्यानेजर हुन्छ, सबै वर्कर हुन्छ, त्यसमा कोही पनि म्यानेजर हुँदैन, कोही पनि लेबर हुँदैन।
हो,
त्यो खालको सिस्टमबाट चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
मतलब सेल्फ म्यानेज गर्न पर्ने
एकदम राम्रो। भनेको मतलब हामीले त्यहाँको म्यानेजर जो चाहिँ कम्पनीहरूमा म्यानेजरको भाषा प्रयोग गरिन्छ, त्यसमा हामीले म्यानेजर भन्दैनौँ, इन्चार्ज भन्छौँ होइन।
इन्चार्ज। हजुर,
कुनै एउटा क्लासको अथवा कुनै एउटा लेभलको म्यानेजरको रूपमा हामीले इन्चार्जलाई चाहिँ राखेका छौँ, एपोइन्ट गरेका छौँ। उहाँले चाहिँ अब आफ्नो मातहतमा रहेको कक्षा र त्यहाँका विद्यार्थी, त्यहाँका अभिभावक र आफ्ना सहकर्मी मित्रहरूसँग सहकार्य कसरी गर्ने, योजना के के गर्ने होइन, र ती योजनालाई कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने सबै कुराको चाँजो पाँजोको जिम्मेवारी चाहिँ उहाँलाई हुन्छ।
अनि ती इन्चार्जहरू र तपाईँ बिचमा एउटा पुल पनि त होला नि?
हजुर, त्यो भनेको के हो भन्दा त्यो फेरि हजुर एउटा लाइन म्यानेजरको रूपमा चाहिँ काम गर्ने सिस्टम हुन्छ अर्गनाइजेसनहरूमा, त्यसमा हामीले चाहिँ म्याट्रिक्स म्यानेजर भनेर राखेका छौँ भने उहाँको फुटिङ र प्रिन्सिपलको फुटिङ लगभग उस्तै हुन्छ।
तपाईँको विकली बस्ने अथवा मिटिङ कोअर्डिनेसन गर्ने? हजुर।
त्यो पदीय हैसियतमा एउटा नाम मात्रै फरक बनाए तापनि एउटा चाहिँ काम गर्ने शैलीको फुटिङ एउटै भएको कारणले हामी चाहिँ साप्ताहिक रूपमा त्यसको कम्युनिकेसन गर्छौँ। कम्युनिकेसन गर्नको लागि हामीले हेड टु हेड मिटिङ बस्नै पर्छ भन्ने छैन, एउटा कम्युनिकेसन च्यानल डेभलप गरेका छौँ, एउटा सफ्टवेयर डेभलप गरेका छौँ। त्यसबाट पनि हामीले चाहिँ भर्चुअली पनि ती कुराहरू अथवा लिखित रूपमा अथवा मेसेजको रूपमा पनि हामीले चाहिँ त्यसलाई लिने र दिने कामहरू गर्छौँ। त्यस कारणले हरेक हप्ता वर्ष महिनाको एकपटक त हामीले त्यो अभ्यास गरेकै हुन्छौँ होइन। सबै शिक्षक साथीहरूसँग बसेर छलफल गर्ने, उठेका समस्याहरूलाई लिने र समाधान गर्नको लागि के कस्ता विधिहरू अपनाउनुपर्छ भन्ने कुराहरू फेरि त्यहाँ छलफलबाट टुङ्गाउने र क्लासमा अथवा कक्षा कोठामा अर्को दिनबाट लागू गर्ने यो त गर्छौँ। तर त्यो बाहेक पनि साप्ताहिक रूपमा विशेष गरेर शुक्रबारको दिनमा इन्चार्ज साथीहरू जो मैले म्याट्रिक्स म्यानेजर भनेर भने यहाँलाई, उहाँहरूसँग हामी चाहिँ बस्छौँ होइन। हेड टिचर, सहायक हेड टिचर होइन, हामी चाहिँ समेत हामी बस्छौँ, बसेर छलफल गर्छौँ र उहाँहरू रिपोर्टिङ गर्नुहुन्छ। भएका जो ग्यापहरू छन्, समस्याहरू छन्, त्यसलाई चाहिँ फुलफिल गर्ने चाहिँ हामी प्रयास गर्छौँ। यसरी चाहिँ म्यानेज भएको छ।
अब कालिकाको जहाँसम्म रिजल्टको कुरा गर्दाखेरि अब हामीले तारिफ गर्नै पर्दैन, रिजल्टले नै स्वतः बताउँछ। र त्यो रिजल्ट राम्रो उत्कृष्ट रिजल्ट ल्याउनमा तपाईँको शिक्षण पद्धतिलाई तपाईँले कसरी चलाउनु भएको छ अथवा कुन पद्धति तपाईँले युज गरिरहनु भएको छ अहिले?
हो, अब यो गुणस्तरीय शिक्षा को मापन पद्धति विविध चाहिँ यसका चाहिँ कम्पोनेन्टहरू हुन्छन् होइन। अब हाम्रो समाजमा अथवा हाम्रो सोसाइटीमा कस्तो छ भने उत्कृष्ट जिपिए ल्यायो भने त्यो नै गुणस्तरीय भन्ने छ, तर मलाई त्यो लाग्दैन, त्यस्तो होइन। हामी बौद्धिक सर्कलले त्यसरी चाहिँ व्याख्या गरिनु हुँदैन, किनभने त्यसका आफ्नै चाहिँ अवयवहरू छन्, कम्पोनेन्टहरू छन्। ती कम्पोनेन्टहरूमा कुनै न कुनै कम्पोनेन्ट उत्कृष्ट ढङ्गबाट चाहिँ विद्यार्थीले प्राप्त गर्यो भने त्यो गुणस्तरीय सिकाइयो।
त्यो घोकन्त विद्याबाट पनि त त्यो आउँछ, तर अहिलेको चलन चल्तीको भाषामा लर्निङ बाई डुइङ,
हो, म भन्दैछु। त्यसैले त्यो मात्रै हामीले आधार मान्दैनौँ। हुन त हामी कहाँ उत्कृष्ट नतिजा आएको छ, जिपिए 4 अथवा 3.9 भन्दा बढी जिपिए ल्याउने अथवा एसएलसी उत्कृष्ट गर्ने विद्यार्थीहरू प्रशस्तै छन्, एसएलसी पश्चात पनि राम्रो गर्ने विद्यार्थीहरू प्रशस्तै छन्। तर हामीले गुणस्तरीय शिक्षा कायम गर्ने भनेको हामीले अहिले मानेको आधार के हो त भन्नुहुन्छ भन्दा कुनै पनि विद्यार्थीले कुनै न कुनै तर्फबाट आफ्नो सिप सिकेर जाओस्, आफ्नो मन पसन्दको सिप सिकेर जाओस् र त्यो सिपलाई भोलि बजारमा उसले बेच्न पाओस् र त्यसलाई एउटा जीविकोपार्जनको रूपमा अथवा आफ्नो चाहिँ व्यक्तित्व विकासको रूपमा चाहिँ उसले लिन पाओस्, विकास गर्न पाओस् भन्ने उद्देश्यबाट चाहिँ हामीले त्यो खालको बनाइएको छ। त्यो खालको सिस्टम अथवा लर्निङ पेडागोजी हामीले बनाइएको छ। त्यो भनेको के हो त भन्दाखेरि विद्यार्थीहरूले कुन तरिकाबाट सिक्न सक्छन्, विद्यार्थीहरूको चाहना के छ र त्यो चाहना पूर्ति गर्नको लागि हाम्रा शिक्षक साथीहरू कक्षा कोठामा कसरी जानुहुन्छ अथवा उहाँहरूको योजना के छ, तयारी के छ, त्यसमा सबैभन्दा बढी हामी फोकस गर्छौँ र विशेष गरेर विद्यार्थी केन्द्रित विधिमै रहेर चाहिँ हामीले गरेका हुन्छौँ। विशेष गरेर अहिले अझै यो वर्ष त हामीले के भनेका छौँ, हाम्रो नारा के छ त भन्नुहुन्छ भन्दाखेरि अनुसन्धान अथवा नयाँ टेक्नोलोजी भित्र्याएर मात्रै सम्भव हुन्छ। त्यसो भए इनोभेसन र रिसर्च, इनोभेसन र रिसर्चको वर्ष भनेर चाहिँ हामीले गरेका छौँ।
रिसर्च भन्नुभयो होइन
त्यसका लागि शिक्षक साथीहरू तयार हुनुभएको छ। शिक्षक साथीहरूले आफ्नो इनोभेसनहरू प्रस्तुत गर्नुहुन्छ होइन, नयाँ नयाँ अभ्यासहरू चाहिँ उहाँहरूले चाहिँ इनोभेसन गर्नुहुन्छ र त्यो अभ्यासलाई फेरि आफ्ना शिक्षक साथीहरू मित्रहरूसँग चाहिँ साझा गर्नुहुन्छ अथवा उहाँहरूसँग सेयर गर्नुहुन्छ। सेयर गरिसकेपछि त्यो पूर्ण रूपमा कक्षा कोठामा जान्छ। कक्षा कोठामा गइसकेपछि त्यसको मेन्टरको रूपमा फेरि प्रधानाध्यापक म स्वयंले फेरि त्यसको चाहिँ अनुगमन गर्छु। त्यसलाई फेरि मैले चाहिँ भनौँ न कुनै करेक्सन गर्नुपर्ने छ भने करेक्सनको लागि फेरि प्रस्ताव राख्छु र उहाँहरू नै खुसी हुने तरिकाको पद्धतिबाट फेरि अर्को दिनमा क्लास कक्षा कोठामा छिर्ने यो खालको पद्धति बनाएको हुनाले यो खालको भनौँ न गुणस्तरीय शिक्षा अथवा गुणस्तरीय अध्यापन गर्ने एउटा चाहिँ परिपाटी मिलाइएको हुनाले गुणस्तरीय शिक्षा दिन हामी चाहिँ सक्षम भएका हौँ।
सरले इनोभेसन र रिसर्चको जुन कुरा भन्नुभयो नि, अब यसको लागि हामीसँग हाम्रो सोसाइटीले कतिको दक्ष जनशक्ति कतिको दिन्छ?
अब दक्ष जनशक्ति दिने भन्दा पनि दक्ष जनशक्ति बनाउने कुरा, तयार गर्ने कुरा चाहिँ ठुलो कुरो रहेछ।
तयार गर्ने पनि एउटा कुरो हो नि त।
जस्तै हामी कहाँ के छ भने हामीले शिक्षक साथीहरूलाई नियुक्ति गर्दाखेरि एउटा प्रक्रिया पुरा गरेर हामीले नियुक्ति गरेका हुन्छौँ। त्यो नियुक्ति गर्ने बेलामा शिक्षक साथीहरूले धेरै कुराहरूको चाहिँ उहाँहरूमा चाहिँ अभाव रहन्छ भने अभाव रह्यो भनेर उहाँहरूलाई नराख्ने कुरा चाहिँ हुँदैन। किन भन्दा उहाँहरूमा कुनै न कुनै सम्भावना त बोकेको हुन्छ।
एउटा क्राइटेरिया त पास गरेर आउनुभएको छ नि।
त्यो सम्भावनालाई हामीले तुरुन्तै चाहिँ हामीले चाहिँ त्यसलाई डायग्नोसिस गरिहाल्छौँ। त्यो डायग्नोसिसमा रिसर्च हुँदैन, अब इनोभेसन हुन्छ होइन। रिसर्चले पुरानो कुरालाई नै पुनर्ताजगी गर्ने हो होइन।
हजुर,
एउटा कुनै चिजमा भएको कुरालाई यसरी मोडिफाई गरेर जाउँ भन्ने हो भने इनोभेसन भनेको त टोटल्ली नयाँ बच्चाहरूको अवस्था र नयाँ विद्यार्थीहरूको जो रुचि चाहनालाई मध्यनजर गरेर उहाँहरूको चाहनालाई सम्बोधन गर्नको लागि गरिने विधि हो।
त्यो नयाँ चिज नै खोज्नुपर्ने एउटा विधि भयो।
मलाई त्यो लाग्छ।
हजुर,
हो, त्यस कारणले इनोभेसन गाह्रो हो होइन। तर गाह्रो भए तापनि शिक्षक साथीहरूले एउटा चाहिँ टिम बनाउनु भएको छ, समूह निर्माण गर्नुभएको छ। त्यो समूहमा उहाँहरूले काम गर्नुहुन्छ। एक्लै काम गर्दा दुःख हुन्छ। वास्तवमा कुनै एउटा विषयमा रिसर्च गर्नु पर्यो भने त्यो असाध्यै सजिलो होला, तर शैक्षिक रिसर्च अथवा इनोभेसन गर्नु पर्यो भने साह्रै गाह्रो हुन्छ। त्यो एक्लैले सम्भव हुँदैन। जो म अहिले हेड टिचरको रूपमा हाम्रो विद्यालयमा म कार्यरत छु भने म एक्लै चाहिँ सर्वेसर्वा हुँ भन्ने तरिकाबाट म लागेँ, त्यो खालको चाहिँ ममा दम्ब बढ्यो, घमण्ड बढ्यो भने मैले काम गर्न सक्दिनँ। किनकि कुनै पनि कुराहरू विद्यालयभित्र, शिक्षालयभित्र साझा हुन्छन्, एकल हुँदैनन्, इन्डिभिजुअल हुँदैनन्।
हो, हजुर हजुर हजुर।
त्यस कारणले त्यो कुरालाई हामीले बुझेका छौँ, त्यो कुरालाई हाम्रो शिक्षक साथीहरूले बुझ्नु भएको छ। त्यस कारणले जुन विषयमा जुन शिक्षक साथीहरू कमी हुनुहुन्छ अथवा अलि अभाव छ, त्यस्तो शिक्षक साथीलाई पूर्ण भएको शिक्षक साथीले तान्ने काम गर्नुहुन्छ र त्यसलाई इनोभेसनमा परिणत गर्नुहुन्छ। इनोभेसन पनि गर्न सक्नु भएन भने उहाँले रिसर्चमा गएर केही न केही मोडिफिकेसन गरेर चाहिँ कक्षा कोठामा अध्यापन गर्नुहुन्छ। त्यो कारणबाट चाहिँ हामी अगाडि बढेका छौँ।
अनि तपाईँहरूको जुन बुटवल आसपासका क्षेत्रका नै विद्यार्थी पक्कै आउँछन् होला, तपाईँले उत्कृष्ट नतिजा ल्याउनलाई विद्यार्थीलाई उनीहरूलाई उत्प्रेरणा दिने र त्यो क्लासको विद्यार्थी ल्याउन कतिको सम्भव भइरहेछ?
अब यसो छ, अब हामीले टार्गेट,
मैले यो शिक्षामा पनि अलिअलि कम्पिटिसन भएको भावनाले यो सोधिरहेको छु।
हजुर हजुरले भनेको प्रश्न मैले बुझेँ, तर त्यसो होइन। हामीले टार्गेट गरेर यो खालको विद्यार्थी ल्याउने भनेर हामीले भन्दैनौँ। अर्को कुरा त्यो नीतिले पनि त्यो भन्न मिल्दैन।
मिलेन त्यो?
हामी चाहिँ सामुदायिक विद्यालय एउटा गभर्मेन्ट स्कुल होइन, त्यस कारणले आएका विद्यार्थीहरू त तपाईँ यस्तो यसमा चाहिँ अब्बल हुनुहुन्न, तपाईँ अब्बल हुनुहुन्छ भन्ने कुरा हुँदैन। हामीले एडमिसन गरिसकेपछि, भर्ना गरिसकेपछि उहाँहरू जो जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट नै हामीले सुरुवात गरिदिने हो। एउटा काँचो माटोको रूपमा हामीले चाहिँ उहाँहरूलाई भनौँ न त्यो रूपमा हेरेर उहाँहरूलाई मोडिफाई गर्ने र उहाँहरूलाई वातावरण दिने त्यो चाहिँ प्रयास गर्ने हो। त्यस कारणले यो वा त्यो भन्ने होइन। हामी कहाँ यो लोकालिटीको विद्यार्थीहरू पनि हुनुहुन्छ। अझै रेकर्डै हेर्ने हो भने त हरेक जिल्लाको लगभग लगभग सबै जिल्लाको करिब 72-73 जिल्लाको विद्यार्थीहरू चाहिँ हामी कहाँ अध्ययनरत हुनुहुन्छ। त्यस कारणले हामीलाई एउटा फाइदा यसबाट के पनि भएको छ भने लगभग नेपालका सबै समुदायका विद्यार्थीहरू हामी कहाँ आउनुभएको छ। त्यो भनेको एउटा चाहिँ सोसाइटल इन्टिग्रेसन, जो सामाजिक पक्ष छ त्यो सामाजिक पक्षलाई हामीले विविधतालाई हामीले इन्टिग्रेसन गरेर एकीकृत गरेर त्यो सबै कुराहरू हामीलाई फाइदा पनि भएको छ, हामी लिन सकेका छौँ। त्यो अनुसार त्यो कस्तो परिवेशको विद्यार्थीलाई कसरी चाहिँ अध्यापन गर्नुपर्छ सकिन्छ भन्ने कुराको पनि हामीलाई चाहिँ फाइदा भएको छ। त्यसरी हामी गरेका छौँ।
त्यो एक ठाउँको परिवेश र अर्को ठाउँको परिवेशको बिचमा एउटा तालमेल पनि मिलाउनुपर्छ होला नि। जस्तै एउटा विशेष जातिगत रूपमा एउटा विद्यार्थी आएको होला, एउटा कुनै भाषाभाषीको तर्फबाट आएको होला, भनौँ न विविध परिवेशबाट आएका विद्यार्थी, तिनको संयोजन चाहिँ कसरी मिलाउनुहुन्छ?
अब यसो छ, हाम्रो त को एजुकेसन नै हो होइन। यो फरक फरक ढङ्गको विद्यार्थीलाई फरक फरक कक्षा कोठामा राख्ने भन्ने हुँदैन होइन।
त्यो त भएन। हजुर,
हाम्रो को एजुकेसन नै हो। त्यसमा हामी के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई यो इन्टिग्रेसनको, विशेष गरेर कल्चरल इन्टिग्रेसनको कुरा हामीले चाहिँ बुझाउँछौँ होइन। अनि अहिले त अलिकति धार्मिक कुराहरू पनि जोडिएका हुन्छन् अहिले।
हो हो
हुन त हामी धर्मनिरपेक्षमा गएका छौँ, तैपनि अहिले अलि कठोर धार्मिक क्षेत्रबाट आउने विद्यार्थीहरू पनि हामी कहाँ हुन्छन् भने त्यसलाई पनि हामीले बुझाएका हुन्छौँ। किन भन्दा एउटा कक्षा कोठामा बस्ने विद्यार्थीहरू अलग अलग परिवेशको त छन् नै, त्यसमा अलग अलग धर्म, अलग अलग संस्कृति हैन र अलग अलग वेशभूषा र भाषाका विद्यार्थीहरू हुन्छन्। त्यस कारणले सुरुमै हामीले त्यो कुरालाई चाहिँ मध्यनजर गरेका हुन्छौँ र हामीले सबैलाई त्यो बुझाउँछौँ, बुझाउने प्रयास गर्छौँ र उहाँहरूको रुटमा हामी जाने प्रयास गर्छौँ र सबै कुराहरू सामान्य भइसकेपछि बल्ल हामीले अध्यापन कार्यमा लाग्छौँ।
तपाईँहरूको स्कुलमा बाहिरी स्कुलबाट अवलोकन गर्न आउने पनि केही केही हामीले समाचारहरू सुनिरहेछौँ।
हजुर
ती कस्ता खालका स्कुलका भनौँ न प्रधानाध्यापक अथवा उहाँका शिक्षकहरू अथवा उहाँका सञ्चालक समितिका पदाधिकारीहरू उनीहरूले आएर उहाँहरूको अनुभव कसरी सुनाउनुहुन्छ अथवा त्यहाँबाट के लिएर जानुहुन्छ?
हजुर हजुर। यसो छ, हामी कहाँ धेरै भिजिटर्सहरू आउनुहुन्छ। हामीले चाहिँ शैक्षिक आगन्तुकहरू अथवा पर्यटक भनेर चाहिँ पनि नामाकरण दिने गर्छौँ। तथ्याङ्कै हेर्ने हो भने करिब 25,000 त्यस्ता शिक्षामा काम गर्ने शिक्षाकर्मीहरू आइसक्नु भएको छ अहिलेसम्म होइन। यो पछिल्लो रेकर्ड हो मैले तपाईँलाई दिएको। यसमा धेरैजसो पालिका स्तरीय हेड टिचरहरूको समूह बढी आउनुहुन्छ। त्यसपछि बल्ल विद्यालयको सिङ्गो टिम आउनुहुन्छ। उहाँहरूले हामी कहाँबाट लैजाने कुरा त्यही सिस्टम नै हो, अरू कुरा केही पनि होइन। हामीले गरेका सिस्टम र एउटा ग्रासरुटमा भएको विद्यार्थी अथवा एउटा गरिबीको रेखामुनि भएको विद्यार्थीले लाई अध्यापन गराएर यस्तो गराउन सकिन्छ भन्ने विचारहरू हामीले चाहिँ आदान प्रदान गर्छौँ। एउटा अर्को चाहिँ काम एकल हुँदैन, संयुक्त हुन्छ, टिममा हुन्छ भन्ने कुरा, त्यो कुरा चाहिँ लिएर जानुहुन्छ। र अर्को शिक्षकले चाह्यो भने जे पनि गर्न सक्छ शिक्षालयमा भन्ने कुरा, विशेष गरी यो तिनवटा कुरा चाहिँ उहाँहरूले लिएर जानुहुन्छ। र यसमा अझै मैले भन्नुपर्ने कुरा के भने हाम्रो विद्यालयमा अहिलेसम्म भएका सम्पूर्ण नतिजाहरू अथवा सम्पूर्ण उपलब्धिहरू विद्यार्थीबाटै भएका हुन्। त्यस कारणले ती विद्यार्थीहरू यो परिवेशको र त्यो परिवेशको भन्ने हुँदैन, देशभरिका विद्यार्थीहरू हुनुहुन्छ र देशभरिको परिवेश चाहिँ समेटेको ठाउँ हो। त्यस कारणले हरेक परिवेशको विद्यार्थी आएर उत्कृष्ट नतिजा दिएको छ, यो कुरालाई हामी चाहिँ उजागर गरिदिन्छौँ र उहाँहरूलाई चाहिँ एक खालको त्यो खालको चाहिँ उत्प्रेरणा चाहिँ जाग्छ।
होइन, त्यो विद्यार्थीलाई यहाँसम्म ल्याउनमा त गुरुवर्गको त हात हुन्छ नि त। त्यो जति नै तपाईँले विद्यार्थीले गरे भन्दैमा सम्पूर्ण भनौँ न प्रतिफल उनले नै मात्रै पाउने त होइन, किनभने गुरुवर्गहरूको नाम चल्छ।
त्यसरी
अनि उहाँलाई चाहिँ घरमा गएर यसो आराम गर्ने बेलामा आहा त्यो विद्यार्थी, आहा त्यो बहिनी, आहा त्यो भाइ, त्यो आनन्द त हुन्छ नि सर पक्कै।
हुन्छ।
अब मैले अलिकति तपाईँको आफ्नै विद्यालयको भावी कार्ययोजना मैले सोधेँ, एकदम ठोस ठोस रूपमा यो यो छ भन्ने यहाँले चाहिँ जानकारी गराउनुहोस् प्लिज।
अब यसो छ, हामीले अहिले तत्कालको हाम्रो योजना भनेको त इनोभेसन नै हो। किनभने अब हाम्रो जस्तो विद्यालयले नयाँ तरिकाले सोचेन र फरक तरिकाबाट काम अगाडि बढाएन भने अब हामी सर्भाइभ हुन सक्दैनौँ। त्यस कारणले विद्यालय यही उचाइमा अगाडि बढ्नको लागि हैन अझै भनौँ न नयाँ विद्यार्थीहरूले चाहे जस्तो शिक्षा दिनको लागि हामी इनोभेसनमै लाग्नुपर्छ, रिसर्चले मात्रै काम गर्दैन। त्यस कारणले हाम्रो योजना यो छ एउटा।
गर्दैन।
र अर्को योजना के छ भने हामीले विद्यालय स्तरको शिक्षा दिने हो, त्यो भनेको 12 सम्मको हो भने 12 सम्म विद्यार्थीहरूले निसङ्कोच ड्रप आउट नभइकन हैन हरेक वर्गको विद्यार्थीहरूले पढ्न पाउन्, त्यो खालको चाहिँ वातावरण हामीले बनाउँदैछौँ। यो दोस्रो यो भयो। तेस्रो चाहिँ जसको घर परिवार असाध्यै सीमान्तकृत वर्गमा पर्छ, जसको भनौँ न पढाइ गर्नको लागि नितान्तै आर्थिक अवस्था कमजोर छ, अथवा विशेष गरेर जो अनाथ बच्चाहरू छन् जसको बुवा आमा हुनुहुन्न, गुमेको हुनुहुन्छ, अथवा बुवा आमा बिना नै बच्चाहरू हुर्किरहेको छ, बुवा आमा छन् तर बेपत्ता छन्, त्यस्तो खालको लक्षित वर्गलाई अझै माथि उकास्ने हाम्रो चाहिँ योजना छ। त्यसका लागि हाम्रो होस्टेल पनि हामी बनाएका छौँ। अहिले करिब 50 जना त्यस्ता अनाथ बच्चाहरू जो बुवा आमा हुनुहुन्न, गरिब हुनुहुन्छ, त्यस्ता बच्चाहरू बसेर पढ्ने वातावरण हामीले मिलाएका छौँ। त्यस्तो होस्टेल निःशुल्क रूपमा 12 सम्म बसेर पढ्ने छ र यी योजनालाई हामी विशेष गरेर ध्यान दिएका छौँ। यो बाहेकका त प्रशस्त छन्, तर अहिलेका ठोस उल्लेखनीय योजना चाहिँ अहिले यो वर्षको चाहिँ यो हो।
अब अहिलेका खास गरी उत्कृष्ट विद्यालय मध्येको एउटा विद्यालय कालिका हो भने यो जहाँ पुग्नुपर्ने ठाउँमा त यो पुगिसकेको छ। अब भनेको त त्यहाँभन्दा अगाडि जाने चाहिँ स्टेपहरू अझै केही भन्न सकिन्छ?
होइन छ, यो त यस्तो हुन्छ, यो त अहिलेको जस्तै भर्खरै हामीले मूल्याङ्कन गऱ्यौँ भने अहिलेको मूल्याङ्कनमा न त्यो भएको, अबको केही क्षणपछिको मूल्याङ्कनमा फेरि नयाँ चाहिँ इस्युजहरू आउँछ,
एक वर्ष अथवा 6 महिना पछिका इस्युजहरूलाई हो, त्यसलाई कसरी एडप्ट गर्ने?
नयाँ इस्युज आउँछ। र हो, नयाँ इस्युज मात्रै होइन, त्यसका लागि चाहिँ नयाँ रिसोर्सेस पनि चाहिन्छ, सोच पनि नयाँ चाहिन्छ। त्यस कारणले यो यसलाई बराबर होइन कि योभन्दा अझै राम्रो गर्नको लागि भनौँ न अघि पनि मैले यहाँहरूलाई चाहिँ जाहेर गरेँ, नयाँ ढङ्गबाट जानुपर्छ कसरी भन्ने कुरामा ती दुई तिनवटा कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने छ भनेर हामीले भनौँ न विद्यालयभित्र त्यो खालको चिन्तन पनि गरेका छौँ। एउटा इनोभेसन नै भयो, अर्को रिसोर्स कसरी चाहिँ त्यसको चाहिँ युटिलाइजेसन गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा त्यही नै रहेछ होइन। स्रोत साधनलाई कसरी परिचालन भन्ने पनि हुँदो रहेछ। स्रोत साधन भन्ने बित्तिकै पैसा मात्रै भन्ने बुझिन्छ, त्यो होइन। पैसा बाहेकका जस्तै मानवीय स्रोत साधन पनि छ त्यहाँ होइन, गैर मानवीय स्रोत साधनहरू पनि छ होइन, छ होइन।
तपाईँको जग्गा जमिन होला, भौतिक सामग्रीहरू। हजुर।
त्यो बाहेक बल्ल चाहिँ पैसाको कुरा आउँछ भने यी सबै स्रोत साधनहरूलाई अझै उच्चतम ढङ्गबाट कसरी चाहिँ परिचालन गर्न सकिन्छ भनेको त्यसको बराबरी ढङ्गबाट जति त्यसको मूल्य हो त्यति मूल्य बराबरको चाहिँ युटिलाइजेसन कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामी सोचमा चाहिँ अगाडि बढेका छौँ।
अब सरले जसरी भन्नुभयो बुवा आमा विहीन बच्चाहरूलाई राख्नुभएको छ यताउति, तर यो बाहेकका पनि एउटा स्कुलले गर्ने सामाजिक उत्तरदायित्व, आखिर त्यो स्कुल पनि हाम्रै समाजको उत्पादन हो। सामाजिक उत्तरदायित्व अन्तर्गतका अरू केही उल्लेख गर्ने केही विषयवस्तु छ?
अब यसो छ, अब यो समाजमा हाम्रो बच्चाहरू कसरी जानुहुन्छ भने यो पनि यहाँहरूलाई म भन्छु। हामी कहाँ विभिन्न बच्चाहरूको आफै स्थापना गरेका क्लबहरू छन् होइन। जस्तै यो के भन्छ, कानुन विषय पढ्ने बच्चाहरूको कानुनको क्लब होइन, विज्ञान पढ्ने साइन्स पढ्ने बच्चाहरूको साइन्स क्लब, IT पढ्ने बच्चाहरूको IT club होइन, स्पोर्ट्सका बच्चाहरूको स्पोर्ट्स क्लब, म्युजिकका बच्चाहरूको म्युजिक क्लब, अनि इको फ्रेन्डली बच्चाहरूको इको क्लब होइन। त्यो साथसाथै अब चाइल्ड फ्रेन्डली क्लब त त्यो भइहाल्यो, त्यो त गर्नै पर्यो होइन। यस्ता सानातिना भनौँ न क्लबहरू, रेड क्रस सोसाइटी भयो, त्यसपछि हाम्रो यो अर्को के भन्छ स्काउट ग्रुप होइन, यस्तो चाहिँ हामीले बनाएका छौँ। त्यो किन त्यस्तो गराएको त भन्दाखेरि ती बालबच्चाहरूले आफ्नो काम आफै गरून् र आफूले स्कुलमा गरेको कामलाई सोसाइटीमा लैजान सकुन् भन्ने उद्देश्यबाट गरेको। त्यस अनुरूप जस्तै कानुन पढ्ने विद्यार्थी भाइ बहिनीहरूले स्कुल स्कुलमा टोल टोलमा गएर कानुनी सचेतना कार्यक्रमहरू गर्नुहुन्छ, स्कुलमा गएर पढाउनुहुन्छ। IT पढेको बच्चाहरूले हरेक स्कुलमा अन्य स्कुलहरूमा गएर साना भाइ बहिनीहरूलाई एक महिनासम्म कम्प्युटर पढाइदिनुहुन्छ होइन। अनि साइन्सका बच्चाहरूले
त्यो विद्यार्थीहरूको कोर्समै छ त्यो ओजिटी हिसाबले हो?
हजुर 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 मतलब नेसनल करिकुलममा त छैन, तर हामीहरूले बनाएको त्यो चाहिँ सिस्टममा चाहिँ त्यो पर्छ।
हजुर। ए आफ्नो आफ्नो लोकालिटीको लागि।
हजुर हजुर। त्यसले गर्दाखेरि जस्तै अब ट्राफिक सचेतना कार्यक्रम गर्न पर्यो सहरी इलाकामा भने हाम्रा बाल क्लबका विद्यार्थी भाइ बहिनीहरू जानुहुन्छ होइन। कतै भनौँ न एक्जिबिसनहरू गर्न पर्यो अथवा कुनै महोत्सवहरूमा मेलाहरूमा जान पर्यो भने त्यहाँ भोलिन्टियरको रूपमा काम गरिदिने, यस्तो तरिकाबाट चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले सोसाइटीसँग टच रहेर काम गर्नुभएको छ। त्यो साथसाथै फेरि हामीले अनिवार्य रूपमा ओजिटीमा पठाउने विद्यार्थीहरू हुनुहुन्छ जो 1 महिना 2 महिना 3 महिना यस्तो खालको छ। त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरू कम्पनीहरूमा जाने होइन, सरकारी गभर्मेन्ट स्कुलहरूमा जाने, कार्यालयहरूमा जाने, वडा कार्यालयमा जाने, नगरपालिकामा जाने, त्यस्तै अदालतहरूमा जाने र त्यहाँ गएर पनि भोलिन्टियरली चाहिँ सेवा गर्ने र आफ्नो वृत्ति विकास पनि गर्ने, आफूले जानेको ज्ञान पनि सेयर गर्ने र विद्यालयलाई समुदायसँग पनि टच गराउने यस्तो क्रियाकलापहरू पनि हामीले विद्यार्थी मार्फत गराएका छौँ। त्यसको पुलको काम चाहिँ
अब हाम्रो सोसाइटीमा एउटा चाहिँ के छ भन्दाखेरि सरकारी विद्यालयको पढाइलाई कता कता जुन प्राइभेट स्कुलमा पढेको विद्यार्थीभन्दा अलिकति अलिकति नेगेटिभली हेर्ने थोरै अझै पनि छ त्यो दृष्टिकोण। अब यसलाई चिर्नलाई तपाईँले यति भनिसकेपछि त त्यसलाई चिर्न सम्भव भयो होला। यस बाहेकका पनि अझै उत्कृष्ट विद्यालय बनाउनका लागि केही छ?
अब यसो छ, अब यो नेगेटिभ पोजिटिभ पार्ट सबैका हुन्छन् होइन, अब कुन सन्दर्भमा भन्ने कुरा हुन्छ होइन।
होइन, रिजल्टकै सन्दर्भमा उहाँहरूको भनाइ के छ भने सरकारको 20% मात्रै हामीले अनुदान पाउँछौँ र हामीले 80% रिजल्ट दिन्छौँ, सरकारी विद्यालयहरू जम्मा 20% उहाँहरूको रिजल्ट हुन्छ भन्ने सुनिन्छ।
त्यो अब होइन, त्यो सुनिन्छ, तर त्यो सबै स्कुलहरूमा त्यो हुँदैन, लागु हुँदैन।
लागू नहोला।
हाम्रो स्कुलमा त हुँदै हुँदैन। हाम्रो स्कुलको नतिजा हेर्ने भने त कुनै पनि प्राइभेट स्कुलको भन्दा कम छैन, बढी नै छ, बढी नै छ। त्यस अनुसार देशभरि नै प्राइभेट स्कुलहरू मध्ये पनि उत्कृष्ट स्कुल हो भन्न रुचाउँछु मैले। फरक धारका स्कुलहरू चाहिँ होइनन्, जो गभर्मेन्ट अनुसारका स्कुलहरूमा। त्यस कारणले त्यो चाहिँ होइन। अब यो एउटा चाहिँ अस्वच्छ प्रतिस्पर्धामा आउनु होइन, अब प्राइभेट यो गभर्मेन्ट यो भन्नु त्यो फरक कुरा हो। तर हामीले काम गर्दै जाँदा र विद्यालय सञ्चालन गर्दा का मेरा अनुभवहरू हेर्दाखेरि चाहिँ के छ त भन्नुहुन्छ भन्दा हामीले गर्ने कार्य उत्कृष्ट नै छ। त्यो उत्कृष्ट कार्य गरेका कारणले विद्यार्थीहरू सन्तुष्ट छन्। विद्यार्थी सन्तुष्ट भइसकेपछि विद्यार्थीले राम्रो नतिजा दिनु स्वाभाविकै हो र हाम्रा प्रचारका द्योतकहरू उहाँहरू नै हो। किन भन्दा हामीले आफ्नो मुखबाट भन्नु पर्दैन, हाम्रा बच्चाहरूले नै भन्नुहुन्छ, हो विद्यार्थीहरूले नै भन्नुहुन्छ।
माउथ टु माउथ एडभर्टिजमेन्ट
त्यो भनेको के रहेछ भन्दा लाइभ प्रचार रहेछ, लाइभ एडभर्टिजमेन्ट रहेछ। त्यस कारणले खुसी लाग्छ, हामीले गरेको प्रयास अवश्य पनि राम्रो रहेछ, राम्रो थियो र राम्रो हो होइन। त्यसैले यो खालको चाहिँ यो आलोचनाबाट चाहिँ हामी चाहिँ पछाडि छौँ, मतलब त्यो हामीले स्वीकार्दैनौँ, त्यो चाहिँ होइन।
टाढै हुनुहुन्छ।
गभर्मेन्टको लगानी कति छ भन्ने कुरा त यो पछाडिका कुराहरू हुन्। गभर्मेन्टले जति लगानी गर्ला, आखिर देश त सबै गभर्मेन्टकै हो, प्राइभेट भए पनि गभर्मेन्टकै एउटा अंश हो होइन, सामुदायिक स्कुल भए पनि गभर्मेन्टकै अंश हो नि त। आखिर सबै कुराहरू गभर्मेन्टकै भएको कारणले यो चाहिँ गभर्मेन्ट यो नन गभर्मेन्ट भन्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर कसले कहाँ कुन ठाउँमा कसरी काम गरेर कस्तो नतिजा निकालेको छ, गुणस्तर कस्तो छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यो कुरामा चाहिँ हामी अगाडि नै छौँ
होइन, मैले यो सोधेको चाहिँ मोटामोटी चलन चल्तीमै यस्तो अलिकति कता कता सुन्नमा आउँछ भनेर मात्रै हो।
देखिन्छ।
अब हामी यो कार्यक्रमको लगभग अन्तमा छौँ। यहाँले आफ्ना सञ्चालक समिति, अभिभावक, विद्यार्थी, शिक्षक वर्गलाई सम्बोधन गर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब यहाँको टेलिभिजन मार्फत म सम्पूर्ण अभिभावकहरूलाई सम्झिन चाहन्छु, किनभने अहिले अलिकति विषम परिस्थिति पनि भयो। हाम्रो शिक्षक महासङ्घको आन्दोलनले गर्दाखेरि एक हप्ता जति हाम्रो पढाइ पनि डिस्टर्ब भयो। त्यो डिस्टर्ब भएका कारणले केही बजारमा हल्ला पनि आएका छन्, त्यो हल्ला पछाडि नलाग्नु होला, त्यसलाई हामी रिकभर गर्छौँ। किन भन्दा हामीले बर्खी विधाबाट कट्टा गर्ने गरी विद्यालय सञ्चालन गर्ने भन्ने निर्णय भइसकेको छ। यो चाहिँ अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो खालको भ्रमबाट चाहिँ हट्नको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो विद्यालयमा असाध्यै माया गर्ने, विद्यालयलाई यहाँसम्म पुर्याउने हाम्रो तत्कालीन विद्यालय व्यवस्थापन समिति, वर्तमान विद्यालय व्यवस्थापन समिति, विशेष गरेर हाम्रो विद्यालय व्यवस्थापन सल्लाहकार समितिको प्रमुख सल्लाहकार हाम्रो आदरणीय घनश्याम पाठक सरलाई म सम्झन चाहन्छु, किन भन्दा उहाँको ठुलो योगदान छ हाम्रो स्कुलमा। त्यो लगायत हाम्रा सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारीज्यूहरू र विशेष गरेर हाम्रा अभिभावकज्यूहरूलाई म सम्झन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो दिनेश थापाज्यू। उहाँ कालिका मानव ज्ञान माध्यमिक विद्यालयका प्राचार्य। उहाँसँगको अन्तर्वार्ता यहाँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझावको अपेक्षा राख्दै सर्वप्रथम मैले उहाँलाई र धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टिभी HD। हस्त यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।